प्रत्यक्ष उम्मेदवारलाई शुभकामना, जितको शुभकामना छ। अब अरू के धेरै बोल्ने कुरा छ र होइन। अब यो सङ्घीय चुनाव हो, त्यो हिसाबमा सबैजनालाई अब आह्वान पनि गर्छु, सबैले सूर्य मतदान पनि गरौँ भन्ने भन्छु। अब त्योभन्दा धेरै म बोलिनँ हजुर, धन्यवाद।
हजुर।
अब चुनाव प्रचार अफिस अनि त्यहाँ आइसकेपछि अब सांसदज्यूहरू पनि आउनुभएको थियो, प्रदेश सांसदहरू। अब सबैजना आइसकेपछि लु अब भोट त मागिदिनुपर्छ भनिसकेपछि नमाग्ने कुरो भएन होइन।
उहुँ,
भोट धेरै वर्षदेखि नै माग्दै नै आएको होइन।
अँ,
जनताले अनुमोदन गरेर 5 वर्ष वडा सदस्य र 5 वर्ष वडा अध्यक्ष अब सकिन आँट्यो।
उहुँ।
त्यसो हुनाले अब माग्नु त परि नै हाल्छ, जोसुकै आए पनि। कति के अरे चिमको पनि आएको थियो, बत्तीको पनि, उहाँहरूको पनि माग्दिएको। अब मसँग जोड्ने तारा आएको छैन, तारा नै आउँछ उहाँ पनि मागिदिनु पर्नेछ होइन।
ए, तपाईँ त साझा हुनुभयो कि अहिले त सबै?
म त सादा छु त।
अँ,
अनि अब माटो आएको दिन चाहिँ म फेरि यहाँ थिइनँ, त्यो दिन म माथि बाहिर थिएँ।
अँ।
त्यो सबैको मागिदिनु, सबैलाई मागिदिनु पऱ्यो भनेको भएन।
त्यो दिन चाहिँ भाग्नुभयो होला तपाईँ? अध्यक्षज्यू, माटोलाई चाहिँ माग्नुपर्छ भनेर यहाँबाट भाग्नुभयो होला।
भागेँ होइन, म भागिनँ, किन भाग्ने?
अँ, अँ।
माटो घर अगाडि आएको कुरा त मागिदिनु पऱ्यो नि त।
उहुँ। अब अहिलेसम्म त तपाईँ नेकपा एमालेकै हुनुहुन्छ होइन त?
अहिलेसम्म आधिकारिक रूपमा नेकपा एमाले अब उहाँहरूले सिफारिस गरिरहेको छ, कार्यान्वयन गरेका छैनन् होइन।
उम्, उम्।
त्यो हिसाबले गर्दा कारबाहीको सिफारिस, तर त्यो चाहिँ अब फिर्ता भएको छैन होला, मलाई त केही जानकारी छैन,
कारवाहीको लागि सिफारिस। त्यो फिर्ता भएको छैन त्यो? उहुँ। पार्टीसँग त्यो विषयमा कुराकानी, नेताहरूसँग कुराकानी भएको छैन?
मैले त गरिनँ पनि।
उहुँ,
मैले एकचोटि त्यही सिफारिस गरेको 22 दिन पछाडि एउटा भर्सन निकालेँ एमटिभी अनलाइनबाट, आफ्नो भर्सनहरू आफ्नो कुरा राखेँ।
उहुँ, उहुँ,
त्यस पछाडि मलाई जिल्ला कार्यालयमा बोलाएको थियो, पार्टी कार्यालयमा, त्यहाँ गएँ।
उहुँ,
त्यस पछाडि चाहिँ अब त्यस्तो भएको छैन।
उहुँ। अब तपाईँलाई त अहिले पनि हामीले अब एमालेकै भनेर बुझ्नु पर्यो होला होइन?
हजुर हजुर, आधिकारिक रूपमा कुनै पार्टीमा नगएसम्म अब एमाले भन्दा फरक परेन।
एमालेबाटै निर्वाचित हुनुहुन्छ। अनि एमाले नै हुनुहुन्छ। तर घरिघरि माटोतिर भोट माग्दै गरेको जस्तो पनि देखिनुहुन्छ।
होइन, माग्नुपर्छ नि, सबैमा माग्ने हो म त। यो 26वटा दलले भाग लिएछ अरे, ताल पऱ्यो भने सबैको मागिदिनु पऱ्यो भन्दैछु म।
उम्, उहुँ। किन त्यसो?
अनि सबैलाई माग्ने हो नि, सबै जनताकै हितमै काम गर्छु भनेर आएको छ। अनि उहाँलाई नमागेर कसलाई माग्ने त?
उहुँ। माया चाहिँ कुन पार्टीको?
माया सबैको मेरो अत्यन्त धेरै, अत्यन्त एमाले मात्र होइन सबैको अत्यन्त धेरै।
एमालेकै होला अलिक। अँ,
अब जनताले जित्नुपर्छ, देशले जित्नुपर्छ, नेताले जित्नु हुँदैन भन्ने कुरा हो मेरो चाहिँ होइन।
हजुर।
हिजोसम्म चाहिँ नेताले जिते, जनता हारिरहे होइन।
अँ,
अब चाहिँ देश र जनताले जित्नुपर्छ, नेताले जित्नु हुँदैन भन्ने लाग्छ मलाई। नेताले जित्दाखेरि चाहिँ देशको स्थिति अलिक राम्रो छैन होइन।
उहुँ,
अब म त यसो कतिपय विश्लेषकहरूले भनेको सुन्छु कि देश नै अब रहन्छ कि रहँदैन भन्ने खालको एउटा खालको विश्लेषणहरू आइरहँदाखेरि चिन्ता लाग्छ त्यो पनि होइन। हामी देश रहँदाखेरि 26वटा दलले पनि पार्टिसिपेट गर्न पायो, देश नरहँदा त भोलि कोही पनि रहिएन नि त। त्यसो हुनाले देश स्वाधीनताको विषयमा, राष्ट्रियताको विषयमा, जनताको विषयमा चाहिँ हामी सबैले लाग्नुपर्छ भन्ने लाग्छ।
उहुँ,
26वटै दललाई अग्रिम शुभकामना जितको, किनभने उहाँहरूले कसैले पनि देशलाई बर्बाद गर्छु, बन्धक राख्छु, देशलाई चाहिँ जनतालाई दुःख दिन्छु, बेच्छु होइन भनेर चाहिँ उहाँहरूले त्यो एजेन्डा राख्नु भएको छैन।
उहुँ,
त्यसो हुनाले 26वटै दललाई सम्पूर्णलाई जितको शुभकामना भन्न चाहन्छु।
उहुँ। तपाईँ किन एमालेबाट निर्वाचित हुनुभएको दुईचोटि होइन? एकचोटि वडा सदस्य, एकचोटि वडा अध्यक्ष, तर एमालेको हुँ भनेर पूर्ण रूपमा पनि भनिराख्नु भएको छैन।
हजुर हजुर हजुर।
अनि एमाले छोडेर म अर्को पार्टीतिर गएँ पनि भनिराख्नु भएको छैन। हेर्दाखेरि अब अर्को पार्टीतिर, श्रम संस्कृति पार्टीतिर गए जस्तो पनि देखिने होइन?
अलिक यो देखिँदैन, किन देखिन्छ र? म न्युट्रल छु के, न्युट्रल बसेको, सुसुप्त
अँ। यो चाहिँ अलिकति अब कार्यकाल सकिने आँट्यो, सकेपछि मात्रै अर्कोतिर जान्छु भन्ने हिसाबले हो कि बा?
होइन, आम नागरिक हुन्छु भन्ने छ।
अँ।
अब यो कार्यकाल सिद्धिएपछि चाहिँ आम नागरिक हुन्छु भन्ने लागेको छ मलाई।
उहुँ।
अनि त्यसो हुँदाखेरि आफ्नो भनाइ पनि राख्न पाइने, बोल्न पनि पाइने, हिँड्न पनि पाइने रहेछ क्या त्यसबाट चाहिँ।
हजुर। अँ, अँ।
अनि जसलाई मत माग्यो भने सजिलो हुने रहेछ। यो कुनै कसैसँग अनुबन्धित भएर बस्यो भने के अरे स्वतन्त्रता चाहिँ हनन हुने रहेछ हौ।
अब एमालेबाट निर्वाचित भएको मान्छे होइन, एमालेबाट निर्वाचित भएपछि त्यही अनुसारको अब चाहिँ पदीय तपाईँले जिम्मेवारी पाउनुभयो, सेवा सुविधाहरू पाउनुभयो, तर एमालेको हुँ भन्न चाहिँ नसक्ने यो के हो क्या यो?
परिस्थिति त्यस्तै छ। एमाले हुँ त नभनेको त होइन नि, भनेकै हो नि। हरेक क्रियाकलापले, हरेक एक्टिभिटिजले, हरेक काम उसले चाहिँ एमाले भइरहँदा पनि एमाले चाहिँ यो चाहिँ गैर कानुनी हो, यो जनताको विषयमा बहस गर्नु हुँदैन, जनताको काम गर्नु हुँदैन, राष्ट्रको विषयमा बोल्नु हुँदैन भन्ने खालको थुक्छेन गरेपछि त न्युट्रल हुनु बस्नु पऱ्यो नि त, बाध्य भयो नि त होइन, बाध्य हुनु भयो नि त, बाध्य बनाएको छ नि त मान्छेलाई। दलहरूलाई अथवा सङ्गठनलाई कुनै पनि मान्छेलाई चाहिँ यसमेन बनाउँछ भने त्यो ठाउँमा बस्न सक्दैन क्या। उसँग भएको क्षमतालाई प्रस्फुटन गर्नु पऱ्यो क्या। तपाईँले गरिरहेको काम सही छ भने सम्मानित गरेर अगाडि बढाउनु पऱ्यो क्या। त्यो गराउन सक्दैन, पार्टी चाहिँ त्यसरी मौन बस्छ, दल त्यसरी चाहिँ मौन बस्छ, कुनै सङ्गठन त्यसरी मौन बस्छ भने त्यसलाई त्यसबाट चाहिँ त्यो मान्छेले के बुझ्ने, त्योबाट निर्वाचित मान्छेले के बुझ्ने भन्नु त? के कामै नगर्नुपर्ने, यसम्यान हुनुपर्ने,
पार्टीको पनि त एउटा आचार संहिता अथवा पार्टीको एउटा नियम परिधि होला।
के आचार संहिता हुन्छ र? होइन, जनताको काम गर्छु देश बनाउँछु भनेर कसम खाएर निर्वाचन आयोगले चाहिँ के अरे चुनाव जितेको भोलिपल्ट या पर्सिपल्ट चाहिँ हामीलाई कसम खुवाउँछ, तिमीहरूको दल रङ भेद पार्टी दल कुनै छैन भन्छ। अनि किन त्यो लगाम लगाइरहन्छ? हामी त आम जनताको हिजो विरोध प्रतिपक्षी मान्छेको नै हामीले काम सेवा गर्नुपर्ने हुन्छ। नभए त एमालेको गर्छु, त माओवादी, त माओवादी गर्दिनँ, काङ्ग्रेस गर्दिनँ भन्न पाए त। त्यसो भनिरहँदाखेरि उहाँहरूले चाहिँ किन त्यसरी गरिरहनुहुन्छ त भन्ने कुरा क्या।
ठ्याक्कै के भएको थियो यो पार्टीसँग तपाईँको टसल चाहिँ के भएको थियो?
होइन, म वडा कार्यालय बनाइरहँदा, बाटो बनाइरहँदा, पुल बनाइरहँदा, जनताको विषयमा बहस गरिरहँदा, श्रम गरिरहँदा, श्रमदान गरिरहँदाखेरि अब पार्टीलाई चाहिँ त्यो चाहिँ राम्रो होइन, त्यो जनताको लोकप्रियता चाहिँ हामीसँग त्यो राम्रो हुँदैन। हामी त खालि यहाँ चाहिँ भ्रष्टाचार गर्न, नीतिगत भ्रष्टाचार गर्न, मान्छे बेच्न, जनतालाई दुःख दिन आएको मान्छे, हामी त कहाँ त्यस्तो वडा कार्यालय बनाउने, रोड बनाउन आएको हो त। हामी त माथिबाट जे भन्छ त्यो चाहिँ यसम्यान भएर हामीले काम गर्ने अनि पार्टीलाई लेबी तिरिरहने, आर्थिक सहयोग गरिरहने भन्ने खालको जुन खालको उहाँहरूको आदेश छ नि, पार्टीको नीति नियम छ नि, हो त्यसको विरुद्धमा चाहिँ म न्युट्रल बसेको मान्छे हो क्या, अरू केही पनि होइन।
पार्टीले लेभी त उठाउनु सामान्य हो होइन?
के सामान्य हुन्छ? पार्टीले के दिन्छ र हामीले दिनुपर्ने उहाँलाई?
लेभी भन्नाले पार्टी चल्नको लागि
पार्टीले के दिएको छ र हामीले दिने? पार्टी के कमाउने हो, जागिर हो?
पार्टीबाटै निर्वाचित हुनुभयो। त्यही
पार्टी भनेको के विशुद्ध सामाजिक सेवा हो, राजनीतिक पनि सामाजिक सेवा हो भने त्यो कहाँबाट पैसा तिर्ने? घुस खाएर तिर्नु पर्यो उहाँलाई। हामी घुस खान मन लाग्दैन, अनि आउँछ कहाँबाट त्यो तिर्ने पैसा चाहिँ? कि त स्रोत देखाउनु पऱ्यो, कि पार्टीले चाहिँ दिनु पऱ्यो क्या मजाले चाहिँ तपाईँको लेटर प्याडमा यसरी गरेर भ्रष्टाचार गर्ने अनि यति तिर्ने भन्नु पऱ्यो, अनि हामी गर्छौँ।
भनेपछि समस्या पार्टीसँगको टसलको समस्या त्यो लेबीको विषय हो कि तपाईँ लेबी या अरू सहयोग, आर्थिक सहयोग?
लेबी हो, आर्थिक सहयोग हो, नीतिगत भ्रष्टाचार अरू सहयोग पनि हो, आर्थिक सहयोग पनि हो, भ्रष्टाचार पनि हो, नीतिगत भ्रष्टाचार पनि हो, सरकारी अपचलन, सम्पत्ति अपचलन पनि हो। मेरो चाहिँ पार्टीसँगको द्वन्द्व चाहिँ क्या।
त्यो ठ्याक्कै चाहिँ क्या त्यो केन्द्रित भएर भन्दाखेरि होइन के चाहिँ भएको थियो क्या? जस्तो कुनै ठाउँको चाहिँ कमिसन मागेको थियो कि पार्टीले?
कमिसन किन माग्नु? तपाईँको लेबी तिर्नुपर्छ भन्ने कुराहरूदेखि लिएर होइन, त्यो लेबी हामी सामान्य तिरी नै रहेछौँ।
लेबी कति कति तिर्नु पर्थ्यो? हजुर।
अब 2-4 महिना 2000 लियो होला, त्यहाँदेखि पछाडि 1500 महिनाको लिइरहेछौँ होइन। हामी शनिबारको समेतको लेबी तिरिरहेको अवस्था हो होइन। त्यसमाथि पनि कार्यक्रम हुन्छ, झापा जान्छ, काठमाडौँ जान्छ, 10 लिटर तेललाई 15,000 पैसा जस्ता कुराहरू हामीबाट कहाँबाट आउँछ? चन्डा हामीले दिने पैसा कहाँबाट आउँछ भन्नु त?
त्यही हो तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङको विषय।
मेरो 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 कुरा त्यही हो। हामी विशुद्ध समाज सेवा काम गर्न आएको मान्छे, हामी निःशुल्क सेवा गर्ने मान्छे, निस्वार्थ समाजसेवा गर्ने मान्छेलाई पैसा माग्नु गलत हो। किन पैसा मागिन्छ?
त्यो श्रमदानमा तपाईँ निरन्तर गइरहेको, हर्क साम्पाङले समर्थन गरेको हुनाले चाहिँ कारवाही भएको?
होइन, कहाँ हर्क साम्पाङलाई समर्थन गरेँ मैले? श्रमदान पो गरेँ त, कहाँ हर्क साम्पाङलाई समर्थन गरेँ मैले?
श्रमदान चाहिँ हर्क साम्पाङको अभियान थियो।
यति हो, 7 दिन चाहिँ 6 दिन चाहिँ हामी आफ्नो लागि, पेटको लागि, एक दिन चाहिँ देशको लागि, जनताको लागि, नगरको लागि गर्दाखेरि जाँदाखेरि उहाँहरूलाई अपत्य भयो। मैले त भनेको पार्टीलाई पनि त्यतिखेर पनि हामी सबै झन्डा बोकेर जाउँ न श्रममा, पार्टीकै झन्डा लिएर जाउँ, गरौँ न।
एमालेकै? त्यसो भन्दा के जवाफ आउँथ्यो?
उहाँहरूलाई त्यो पच्चै नै भएन नि त। उहाँहरूले त त्यो मेयरलाई त हर्क साम्पाङलाई त काचाकिचिक पारेर पोको पारेर गोजीमा हाल्न सकिन्छ भन्ने थियो, तर हर्क साम्पाङ फेरि अर्कै खालको रहेछ मान्छे, काचाकुचुक नहुने खालको मान्छे रहेछ,
पार्टीलाई डर के भयो होला भनेदेखि वडा अध्यक्षसहित फेरि चाहिँ त्यो श्रमदानमा जानेहरू उता हर्क साम्पाङको पार्टीमा जाला,
जाँदैन थियो। अहिले हर्क साम्पाङ एमालेमय हुन्थ्यो, एमालेको चाहिँ अहिले प्रतिनिधि सभाको सदस्य अध्यक्ष भएर उठ्थ्यो अहिले।
त्यस्तो हुन्थ्यो र?
यदि सुरुमा मैले जतिखेर चाहिँ श्रम मैले त्यतिखेर भनेको मान्छेहरू थुप्रै छन् त्यतिखेर, राजेन्द्र राई, जयकुमार राई लगायतका मान्छेहरूलाई मैले नरेश दाईलाई पनि भनेको छु एकचोटि, हामी झन्डा र ब्यानर झन्डा एमालेको प्रतिनिधि सभाको सदस्य भएर उठिरहेको हुन्थ्यो होला सायद, मलाई लाग्छ।
हजुर। तपाईँलाई त्यति विश्वास थियो त्यो उहाँ एमालेमा आउनुहुन्थ्यो भनेर?
त्यति विश्वास थियो, किनभने उसलाई सपोर्ट गर्ने त्यतिखेर मान्छे थिएन नि। त्यतिखेर चाहिँ एमाले पार्टीले सपोर्ट गरिदिएको भए उहाँले त एमालेको जय जयकार गर्थ्यो उहाँले।
त्यसो हुन्थ्यो कि तपाईँहरू फेरि हर्क साम्पाङको पार्टीमा जानुहुन्थ्यो?
हुँदैन थियो त्यस्तो हुँदैन थियो, हुँदैन थियो। यति फरक के हुन्थ्यो भने 30-40 वर्षदेखि राजनीति गरिरहेको एमालेको साथीहरूको भागबण्डा चाहिँ पुग्दैन थियो होला, अब म लाइनमा छु भन्ने कुरा चाहिँ पाउँदैन थियो होला, तर एमालेमय चाहिँ हुन्थ्यो क्या। व्यक्ति चाहिँ प्रभावकारी हुनु राम्रो हो कि पार्टी चाहिँ प्रभावकारी हुनु राम्रो हो भन्ने कुरा हामीले सोच्नु पर्थ्यो पार्टीले क्या। मैले त्यतिखेर भनेको, मैले तपाईँ हामी सबैजना झन्डा बोकेर जाउँ, एमाले गएको भएदेखि काङ्ग्रेस आउँथ्यो, माओवादी आउँथ्यो, सबै आउँथ्यो, अनि के को यो लफडै हुँदैन थियो नि तपाईँको। यो त हाम्रो त नेतृत्वको गलत छ, गल्ती छ नि, रियलाइज गर्न नसक्नु हो नि।
हर्क साम्पाङको आधार मतलब त्यति कमजोर थियो र उहाँ चाहिँ तपाईँहरू पार्टीको झन्डा बोकेर जाँदा एमालेमा प्रवेश गर्ने?
ए जतिखेर चाहिँ उहाँलाई चाहिँ के अरे श्रममा सहयोग गर्ने मान्छेको कोही पनि थिएन नि त। हुँदाखेरि त उसलाई पनि टेक्ने ठाउँ त चाहिन्थ्यो होला नि, समाउने ठाउँ त चाहिन्थ्यो होला नि त, होइन? त्यस्तो हो क्या। एमालेमय भइसक्थ्यो जस्तो लाग्छ मलाई क्या। किनभने उहाँ पनि देशै बनाउनु आएको, एमाले पार्टी पनि देशै बनाउनु आएको होइन र। कतिपय सिद्धान्त त म त लाग्छ एमाले र हर्क साम्पाङको सिद्धान्त त सिमिलर छ।
हर्क साम्पाङसँग
अझै ओरिजिनल कम्युनिस्ट त म त एमाले के हर्क साम्पाङ जस्तो लाग्छ मलाई त। अरू सबैले खाइसकेपछि खाने। हाम्रो एमालेको नेताहरू कस्तो छ भन्दा 7जनाले खानेकुरा लगेर हजुर खाइदिनु पऱ्यो भनेर वरिपरि बसेर हेर्नुपर्छ। कम्युनिस्टले कुनै पनि वृद्ध मान्छे आयो भने चियर छोडेर चाहिँ मेयर साहबले चियर छोडेर भुइँमा बस्छ। हाम्रो कम्युनिस्टको नेताले त्यो गर्न सक्छ? त्यो चियरको लागि नि पक्रेर बसेपछि गर्छ। बुढा होस् कि खाडा होस् केही मतलब भएन।
तपाईँ हर्क साम्पाङसँग निकै नजिक भएर काम गर्नुभयो, यो विषयमा कुनै दिन तपाईँ एमालेमा आउनुपर्छ भनेर तपाईँले कुनै दिन भन्नुभएको थियो?
मैले त भनिनँ होइन।
मतलब त्यो कुनै सङ्केत पाउनु भएको थियो भन्नु खोजेँ?
उहाँको स्वभाव छ नि, उहाँको स्वभाव छ, व्यवहार छ जुन छ नि, सच्चा कम्युनिस्ट जस्तो मान्छे मैले मात्रै भनेको होइन, सामाजिक सञ्जालमा पनि सुन्नु तपाईँले हेर्नु पनि भयो होला। हाम्रो एमाले त कम्युनिस्ट त खोल मात्रै हो नि, भित्र कहाँ छ कम्युनिस्ट? छ कम्युनिस्ट? छैन।
फेरि कतिले के भन्छन् भने उहाँ चाहिँ त्यो जुन देखाउने यो जीवन होइन, जो जीवनशैली जुन देखाउनुहुन्छ उहाँले व्यवहारहरू, त्यो चाहिँ भाइरल हुनको लागि सोसियल मिडियाको लागि मात्रै हो, रियलमा चाहिँ
होइन, देखाएन। अनि होइन, एमालेको अरू दलको साथीहरूले पनि त्यसै गरे हुन्थ्यो त, किन गर्दैन त? त्यो चुनौती तोड्न सक्छ?
त्यो चाहिँ भाइरल भइराखेको छैन, छन् त्यस्ता मान्छेहरू।
हिजो चाहिँ मैले उपमेयरले देख्दै थिएँ ड्रेनभित्र छिरेर अस्ति 1 गतेको दिन चाहिँ झिक्दै थियो है फोहोर।
हो हो, सरसफाइ अभियान।
अब त्यसको चाहिँ प्रभाव चाहिँ परेछ भन्ने कुरा क्या।
ए त्यो पनि हर्क साम्पाङकै प्रभाव हो?
प्रभाव किन होइन कि उहाँले त्योभन्दा अगाडि कहीँ गरेछ त्यस्तो? मैले भनेको थिएँ 6 महिना अगाडि नै भनेको थिएँ।
फेरि रिसाउनु होला है कार्यवाहकज्यू, रिसाउनु होला फेरि।
होइन होइन होइन, त्यस्तो रिसाउने कुरो छैन। 6 महिना अगाडि मैले भनेको छु, हरेक सङ्गठनले श्रमदान गर्छ, श्रमदान नगरी कामै छैन। भोट माग्ने नै श्रममा जाने हो क्या। मैले भनेको थिएँ, अहिले सुरु गर्यो मान्छेले। अब यो चाहिँ मौसमी र बेमौसमी हुन्छ क्या श्रम पनि। अब चुनाव पछाडि गर्ने श्रमको पनि कुरा आउँछ नि त। चुनाव अगाडि त गऱ्यो, चुनाव आउने बेलामा त गऱ्यो, अब चुनाव पछाडि कतिको श्रम गर्छ भन्ने कुरामा डिपेन्ड हुन्छ क्या। त्यो चाहिँ हेर्नुपर्छ क्या हामीले। अब यतिखेर त जसले पनि गर्छ श्रम, जसले पनि गर्छ, किनभने श्रमभन्दा अर्को विकल्पै छैन। कि त देशलाई यो इन्डियाको प्रान्त बनाउनु पऱ्यो होइन, त्यो कुरा पनि लबी भइरहेको देखिन्छ होइन।
त्यो अलग पार्ट, त्यो राष्ट्रियताको कुरा रह्यो होइन।
होइन, राष्ट्रको त्यो बाटोमा हामी त्यो बाटोमा झन् बहस गर्नुपर्छ हामीले। भोलि यो देशै नरहेदेखि के यो दलको पार्टीको श्रमको के कुरा गर्ने हामीले?
त्यो चाहिँ कुन अर्थमा तपाईँले भनिराख्नु भएको छ कि हामी इन्डियाको कुनै एउटा प्रान्त बन्छौँ?
खोइ त अब त्यो मिडियामा आइरहेछ, स्वर्णिम वाग्लेले चाहिँ के अरे इन्डियाको मोदीसँग चाहिँ बोलेको ऊहरू आइरहेछ, त्यो हो कि होइन?
त्यो अब त्यो
त्यो के अरे मुकुल ढकालले बोलेको कुराहरू प्रमाणित हुँदै गइरहेछ। त्यो कुरामा तपाईँ हामी युवाले गर्ने कि सोच्ने कि नसोच्ने? हामी त्यो कुरा चाहिँ त्यसलाई चाहिँ हामी छोपछाप पारेर अनि अरू बहस गरिरहने हामी।
त्यसलाई कति होइन, कतिको विश्वसनीय मान्ने? किनभने सामाजिक सञ्जालमा त अनेक खालका चाहिँ अहिले भिडियो क्लिपहरू बनिरहेको हुन्छन् होइन, विश्वसनीयताको कुरा पनि रहन्छ।
अब तपाईँहरू त्यसो भन्नुहुन्छ, सामाजिक सञ्जाल चलाउने मान्छे तपाईँहरूले नै त्यसो भन्नुहुन्छ भने त देशको चौथो राष्ट्रको चौथो अङ्गले त्यसो भन्नुहुन्छ भने
होइन, विश्वसनीयताको कुरा गरेको, किनभने यो त ओपन प्लेटफर्म हो होइन, धेरै कुराहरू अहिले त फेरि एआईको पनि जमाना छ, त्यो गम्भीर होइन, त्यो रियालिटी हो, रियल हो भने गम्भीर कुरा रह्यो।
होइन। यसो हेर्नु, कुनै पनि कुराको ढाकछोप गर्नुपर्छ भने एआई भनिदिने हो क्या, रियलै भइरहेको छ त्यो पनि एआई भनिदिने हो नि त। त्यसो हो नि त,
त्यही भनेर विश्वसनीयताको कुरा गरेको मैले त्यो होइन, तर त्यो राष्ट्रियताको सवालमा त फेरि हामी पनि गम्भीरै हुनुपर्छ।
त्यसो हो। गम्भीर हुनुपर्छ नि। राष्ट्र नरहेदेखि के को दल र के को सङ्गठन के को
अब तपाईँले आज यहाँ भोट मागिदिनु भयो होइन, के छ अब सूर्यले जित्छ अब?
भोट मैले सबैलाई माग्ने हो।
होइन, सूर्यले जित्छ अब? के छ परिस्थिति, चुनावी आकलन के छ तपाईँको?
सूर्य हारिहाल्छ नि, किन जित्छ? जित्दैन नि, क्यान्डिडेटै भएको छैन।
सूर्य हार्छ?
अनि के क्यान्डिडेटै भएको छैन। मेरो उहाँसँग आग्रह पूर्वाग्रह होइन, क्यान्डिडेटै छैन, मान्छे उहाँलाई चिन्दैन। अनि चिन्ने मान्छे उठाउनु पऱ्यो नि।
एमालेको त कमजोरी त्यही छ नि त, लट्ठी उठाउँदा जित्छ भन्ने छ नि त उहाँको त। लट्ठीले उठ्दा उठ्दा जित्दैन कि अब चाहिँ। पार्टीले भन्छ नि मैले जिताएको भन्छ नि, मलाई धरान 4को धनबहादुर राईलाई वडा एमाले पार्टीले जिताएको भन्छ। 20वटा वार्डमा किन 10वटा वार्डले एमाले अध्यक्षले जित्यो, अरूले किन जितेन? त्यहाँ चाहिँ पार्टीले किन जिताएन? मेरो भनाइ क्या 79मा एमाले उठाउँदा जित्ने हो भने नि 20 वडामा वडा अध्यक्ष आउनु पर्थ्यो, त्यसो भए त्यहाँदेखि म मान्थेँ क्या, हो पार्टीले जिताएको, पार्टीकै यो चाहिँ
79को लाल किल्ला हो भन्ने हुन्थ्यो।
लाल किल्ला होइन, पार्टीले गर्दा म यहाँ आएको भन्ने हुन्थ्यो क्या। यसो भनेर धनबहादुर घमण्ड भने जस्तो लाग्दो होला होइन। त्यसो हुनाले यसपालि अब एमाले हार्छ, एमाले स्योरै हार्छ होइन, हार्छ नि, किन हार्दैन?
तपाईँले त घोषणै गरिदिनु भयो।
अब उसलाई चिन्दै त चिन्दैन अनि उहाँसँग फेरि आग्रह पूर्वाग्रह होइन, उहाँले जित्छ र हार्छसँग मतलब भएन, तर क्यान्डिडेटै मान्छेले चिन्दैन त अनि कसरी जित्छ त अनि?
त्यही भएर अहिले घर दैलो अभियान चाहिँ क्यान्डिडेट चिनाउनको लागि गरिराख्नु भएको छ।
अब चिनाउनु हिँडाउँदै हुनुहुन्छ, अब चिनाएर कहिले चिनिसक्ने हो? झन्डा सूर्यको बोक्छ, माटोमा भोट हाल्छ अनि सकेन अनि
ए माटोको चाहिँ राम्रो छ तपाईँको भनाइअनुसार।
होइन। अब यसो हेर्छु म जता जान्छु, अब यसो हेर्छु कि सबै त्यही भनिरहन्छ। अब मैले भन्न लागेको पनि होइन, अटोमेटिकली त्यो भइरहेछ। न सङ्गठन छ, न विस्तार छ, न कुनै पार्टी बनाएको छ होइन।
एमालेको त सङ्गठन कार्यकर्ता नै धेरै छ, जित्ने मत छ भनेर भन्छन्।
ए धेरै छ नि, हो सङ्गठन कार्यकर्ताले हालेर जित्ने भए त भइहाल्थ्यो नि त होइन। हिजो 79मा पनि त खोइ त एमालेको त्यत्रो सङ्गठन थियो त, 5000 मध्ये जित्यो त। त्यसो हुन्छ। त्यसो हुनाले त्यस्तो कुरामा ऊ नगरौँ। अब मत माग्ने कुरा 26वटै दलमा मागिदिने हो, आएको जतिलाई सम्भव भएसम्म। अब नभए नभेटेको कुरा त
तपाईँ एमालेबाटै निर्वाचित भएको वडाध्यक्षले यसो भनेपछि त अनि एमाले कहाँबाट जित्छ त अनि? एमाले कसरी जित्छ त अनि?
एमाले जित्ने आधारहरू हुनु पऱ्यो नि त। मेन चाहिँ मलाई मेरो सोचाइमा चाहिँ एमाले पार्टी भन्दा पनि त्यो व्यक्ति कस्तो हो, मान्छे कसरी उठ्यो, को कुन ब्याकग्राउन्डको मान्छे हो भन्ने कुरामा डिपेन्ड हुन्छ क्या।
उम्मेदवार पनि हेर्छन् भन्नु खोज्नुभयो।
उम्मेदवार हेर्छ नि सबैभन्दा ठुलो कुरा त त्यस्तो हो क्या।
अब जित्न चाहिँ कसले जित्छ अध्यक्षज्यू? अब
जित्दा जित्छन् होला, दुईवटाको टप कम्पिटिसन होला, नेपाल कम्युनिस्ट पार्टी र माटोको बिचमा धेरै मतको हार जित हुँदैन होला,
भनेको मनोज भट्टराई र हर्क साम्पाङको,
दुईजनै होला प्रतिद्वन्द्वी चाहिँ भनेको लाग्छ।
त्यसको आधार चाहिँ के हो? तपाईँलाई किन त्यस्तो लाग्छ?
अब किन भन्नुहुन्छ भने नि एमालेको नेतालाई चिन्दैन, काङ्ग्रेसको पनि म उहाँसँग पनि आग्रह पुरा होइन, उहाँ पनि एउटा डमी जस्तो मात्रै हो, उहाँलाई मैले डाउन गरेर बोलेको पनि होइन होइन। ती दुईवटा ठुला दलको भोटहरू कहाँ जाने भन्दा भएसम्मको भोट चाहिँ त्यही तारामा जाने होला होइन।
कसरी त्यो चाहिँ कसरी किन चाहिँ?
किन जाँदैन? चिन्नु पऱ्यो नि त। काङ्ग्रेसको पनि नेतालाई चिन्दैन, एमालेको नेतालाई पनि चिन्दैन, राप्रपाको अब त्यत्रो जुन छ नि अस्ति आएको 400-500 मतको अन्तरले हार्यो नि, त्यत्रो मतै आउँदैन, के अरे उयो घन्टीको रासपाको। अनि त्यो भइसकेपछि टप कम्पिटिसन दुईजनाको हुने हो नि त। मलाई लागेको त्यति हो। खर्च गर्छन् होला निकै नै, र खर्च पनि पेलिरहेको होला नि,
अब नेकपाको भनेको पूर्व माओवादी हो। पूर्व माओवादी त सुनसरी 1 अथवा धरानमा त कमजोरै हो सङ्गठनिक हिसाबले, होइन? तेस्रो स्थानतिर आउने सङ्ख्या चाहिँ हिजो विगतको हेर्दाखेरि आकलन मत सङ्ख्या त्यो हिसाबले अनि
तर अहिले त्यस्तो छैन, ठुला दलको साथ छ। मलाई त लाग्छ रासपा, प्रजातन्त्र, राप्रपा, काङ्ग्रेस, एमाले एक ठाउँमा आउँछ तिनीहरू, एक ठाउँमा आएर मेयर साहबलाई टक्कर दिने हो यहाँहरूको राजनीति के।
राप्रपा
अघोषित राजनीति छ नि त यिनीहरूको गठबन्धन।
अर्को साम्पाङलाई।
त्यो हो। अब जनता चाहिँ मासु भातमा बिकेन भनेदेखि मलाई लाग्छ अर्को साम्पाङले जित्छ होला। अब मासु भातमा र पैसामा बिक्यो जनता भने त हाम्रो केही भन्नु छैन होइन। तर नभएदेखि चाहिँ अब यसो हेर्दाखेरि धरानको सन्दर्भमा सुनसरी एकको क्षेत्रमा सन्दर्भमा हेर्दाखेरि चाहिँ मलाई जित्छ होला जस्तो लाग्छ।
अघि तपाईँले भनेपछि भोट मागिदिनु हो, त्यो चाहिँ के दबाब प्रभाव केही पर्यो? पार्टीका नेताहरू आउनु भएर भोट मागिदिनु हो?
के पर्छ र? के होइन, मैले मेरो धर्म हो नि, सबैलाई भोट माग्ने त मेरो धर्म होइन र, सबैलाई माग्ने हो नि। मैले त आएको जतिलाई मागिदिने हो नि, जितको शुभकामना दिने हो, कसैलाई हार भन्ने कुरै आएन नि।
त्यतिखेर नेताहरूलाई यस्तो छ है स्थिति भन्नु भएन तपाईँले?
केही भन्नु किन भन्नु, मैले भन्न पनि मिलेन नि त। कसैलाई उसैको अगाडि चाहिँ उसको क्रिटिसाइज गर्नु पनि त राम्रो होइन होला होइन।
पछाडि कुरा गर्नुभन्दा त अगाडि गरेको राम्रो नि त फेरि।
होइन, तर जोस अब के अरे जित्दैन के, उहाँ क्यान्डिडेट एकदम कमजोर उठाउनु भएको छ। अब मान्छेलाई हो नि त, युवा हो, युवालाई दिँदाखेरि अब सबैको जनमत त्यहाँ आउँछ भन्ने होला पार्टीमा, तर उहाँलाई चिन्दैन क्या, आएको मान्छेलाई चिन्नुपर्छ क्या।
प्रकाश राई पनि त नचिनेर हारेको हो।
ओके, ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यसो भए हस्, धन्यवाद, धन्यवाद।